हेलो एन्ड नमस्ते, यहाँहरू सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो यस लर्निङ प्लेटफर्ममा। सो आज चाहिँ हामीले एप्लिकेसन अफ डेरिभेटिभको one of the most important topic increasing and decreasing फङ्सनको बारेमा कुराकानी गर्न आएका छौँ। So increasing and decreasing function भनेको के हो, यो कस्तो खालको हो हैन, यसलाई चाहिँ डेरिभेटिभको थ्रुबाट चाहिँ कसरी चाहिँ कुनै पनि फङ्सन चाहिँ इन्क्रिजिङ भइरहेछ कि डिक्रिजिङ भइरहेछ भन्ने कुरा कसरी फाइन्ड आउट गर्न सक्छौँ, यो कुराको बारेमा चाहिँ आज हामीले जानकारी लिन सक्छौँ र थुप्रै न्युमेरिकल पनि गर्छौँ है त। सो तपाईँले पढिसक्नु भएको छ इन्क्रिजिङ फङ्सन भनेको के हो, डिक्रिजिङ फङ्सन भनेको के हो भनेर चाहिँ तपाईँले फङ्सन भन्ने च्याप्टरमा पढिसक्नु भएको छ। त्यहाँ फङ्सनमा चाहिँ तपाईँले फङ्सनमा चाहिँ डिफ्रेन्ट टाइपका फङ्सनहरू पढ्नु भएको थियो, त्यहाँमा तपाईँले इन्क्रिजिङ फङ्सन र डिक्रिजिङ फङ्सन पनि पढिसक्नु भएको छ। तर त्यो इन्क्रिजिङ फङ्सन र डिक्रिजिङ फङ्सन छ कहाँ कहाँ चाहिँ इन्टरभलमा चाहिँ इन्क्रिजिङ भइरहेछ डिक्रिजिङ भइरहेछ भन्ने कुरा चाहिँ डेरिभेटिभको थ्रुबाट पनि we can easily determine. तर म यहाँनिर सर्टमा बुझाइदिन्छु इन्क्रिजिङ फङ्सन भनेको के हो, डिक्रिजिङ फङ्सन भनेको के हो, तपाईँलाई चाहिँ त्यो पहिलाको चाहिँ रिकल गरिदिन्छु अनि त्यसपछि हामीले डेरिभेटिभको थ्रुबाट चाहिँ कसरी फाइन्ड आउट गर्न सक्छौँ यो कुरा चाहिँ हेर्नेछौँ है त। सो हेर्नुहोस् यहाँनिर फर इक्जाम्पल मैले कुनै कर्भ ड्र गरेँ, यहाँनिर मैले यो चाहिँ मिस्टेक भयो हेर्नुहोस् है, यो मैले कर्भ ड्र गरेँ यहाँनिर हेर्नुहोस्। ल यतातिर के हुन्छ एक्स एक्सिस छ, यतातिर के छ why axis छ। तपाईँले एउटा कुनै कर्भ ड्र गर्नुभयो यसरी, कुनै फङ्सनको कर्भ है, y is equal to f of x भन्ने कुनै फङ्सनको चाहिँ कर्भ ड्र गर्नुभयो भने तपाईँको चाहिँ कुनै इन्टरभलमा यो ए र यो बी भन्ने इन्टरभलमा चाहिँ तपाईँले चाहिँ फङ्सनको चाहिँ कर्भ ड्र गर्नुभयो, y is equal to f of x भन्ने फङ्सनको चाहिँ कर्भ ड्र गर्नुभयो भने त्यतिखेर के हुन्छ भने यो बिचको इन्टरभलका तपाईँले जुनसुकै भ्यालु राख्दा पनि यहाँनिर होला हेर्नुहोस् है, तपाईँले यहाँनिर सपोज x1 होला, यहाँनिर सपोज x2 होला, यहाँनिर सपोज x4 होला हैन। अब यहाँनिर हेर्नुहोस् त इन्क्रिजिङ फङ्सन भनेको कस्तो फङ्सन भने x1 is less than that of the x2 भयो भने त्यस्तो फङ्सनलाई भन्छ इन्क्रिजिङ फङ्सन भन्छ हैन। तर अब हेर्नुहोस् त तपाईँले x1 को भ्यालु चाहिँ माथि लिएर फङ्सनमा राख्नुभयो भने सपोज तपाईँले चाहिँ फङ्सनमा लिएर राख्नुभयो भने चाहिँ एफ अफ x1 भनेर फाइन्ड आउट गर्न सक्नुहुन्छ, फाइन्ड आउट गर्नुहुन्छ हैन। फेरि तपाईँले फङ्सनमा चाहिँ x2 को भ्यालु लिएर राख्नुभयो भने एफ अफ x2 आउँछ। यो अभियसली पनि यो x2 को भ्यालु यतातिर इन्क्रिज भइरहेछ, यतातिर पनि यतातिर चाहिँ इन्क्रिज भइरहेछ, अथवा यहाँनिर 1 होला, 2 होला, 3 होला, सो मेनी हैन, एक्सका लट्स अफ डोमेनहरू होला हैन, तिनी डोमेनहरू राख्दै जाँदाखेरि तपाईँले चाहिँ यो यसरी चाहिँ वाइको भ्यालु फङ्सनको भ्यालु पनि बढेर बढ्नु। यहाँनिर हेर्नुहोस् त यो एक्सको भ्यालु यहाँनिर एक्सको भ्यालु राख्दाखेरि यो के छ, यहाँनिर सपोज y1 आयो हैन। अब तपाईँले फेरि x2 राख्नुभयो, x2 राख्दाखेरि के भयो यहाँ y2 आयो हेर्नुहोस् त यहाँनिर। अब यसको भन्न खोजेको के f of x2 is greater than f of x1, अथवा यो भन्न खोजेको के f of x1 is less than f of x2 आयो भने त्यस्तो फङ्सनलाई भन्छ इन्क्रिजिङ फङ्सन भन्छ, इन्क्रिजिङ फङ्सन भन्छ, बुझ्नुभयो? इन्क्रिजिङ फङ्सन भन्छ। सिम्पली कर्भ चाहिँ यसरी माथितिर गइरहेछ भने तपाईँले यो इन्टरभल एबी भन्ने बिचको इन्टरभलका जुनसुकै भ्यालु लिएर फङ्सनमा राख्दाखेरि पनि f of x2 is greater than that of the f of x1 आयो भने त्यस्तो फङ्सनलाई भन्छ इन्क्रिजिङ फङ्सन। यहाँनिर त्यही लेखेको छ हेर्नुहोस् त, the function f of x is said to be increasing function on interval ab if for all x1 x2 belong to a comma b such that x1 is less than that of the x2, that implies f of x1 is less than that of the f of x2 is known as the increasing function भनेर तपाईले चाहिँ भन्न सक्नुहुन्छ है त। अब यही सेम म्यानरमा तपाईले चाहिँ डिक्रिजिङ फङ्सन भनेको के हो यो कुरा पनि जानकारी लिनुहुन्छ। यहाँनिर हेर्नुहोस् है, अब डिक्रिजिङ फङ्सन भनेको के हो हेर्नुहोस् त यहाँनिर। अब मैले फेरि पनि एउटा कर्भ ड्र गरेँ, तपाईँलाई कर्भबाट बुझाउँदा सजिलो हुन्छ। यहाँनिर हेर्नुहोस्, यतातिर के हुन्छ एक्स एक्सिस, माथितिर के हुन्छ why axis. अब तपाईँले y is equal to f of x भन्ने कुनै फङ्सनको चाहिँ कर्भ ड्र गर्नुहुन्छ, त्यतिखेर चाहिँ कर्भ चाहिँ यसरी आयो हेर्नुहोस् त यहाँनिर यस्तो आयो लाइक this. अब कुनै कुनै इन्टरभलमा ती सेम एबी भन्ने इन्टरभलमा, कुनै इन्टरभलमा ए र बी भन्ने इन्टरभलमा। अब हेर्नुहोस् त यतातिर के भइरहेछ, वाइको भ्यालु एक्सको भ्यालु बढिरहेछ, यहाँनिर कुनै जुनसुकै भ्यालु राख्नु होला, यहाँनिर x1 राख्नु होला, यो बिचको यो ए र बी भन्ने इन्टरभलका है त। फेरि यहाँनिर के राख्नु होला x2 राख्नु होला। अब हेर्नुहोस् त, अब यहाँनिर हेर्नुहोस् त x2 को भ्यालु राख्दाखेरि वाइको भ्यालु यहाँ छ, हो यहाँ छ, यहाँ छ। अनि त्यसपछि फेरि हेर्नुहोस् त यो चाहिँ मानौँ मैले y1 माने हैन, तपाईँले चाहिँ फेरि यहाँ x2 को भ्यालु राख्नुभयो, यो एबी भन्ने बिचको इन्टरभलका कुनै एबी भन्ने बिचका इन्टरभलका कुनै भ्यालु राख्नुभयो, तपाईँले हेर्नुहोस् त तल घटेको पाउनुभयो।
y1 पाउनुभयो। अघि बढेको थियो, अहिले के भयो? घटेको भयो। अब यसको भन्न खोजेको के हो भने f of x1 is greater than f of x2 आयो के, एफ अफ x2 आयो। बुझ्नुभयो नि? y1 y2 भनेको त फङ्सनले दिने भ्यालु हो नि त। फङ्सनले एक्सको भ्यालु लिएर माथि फङ्सनमा राख्दाखेरि दिने भ्यालुलाई के भन्छ? यसले डिनोट गर्न खोजिरहेको छ हो। अब यस्तो केसमा भन्छ यसलाई चाहिँ डिक्रिजिङ फङ्सन भन्छ। यो f of x1 is greater than f of x2 आयो भने त्यस्तो फङ्सनलाई भन्छ इन्क्रिजिङ फङ्सन भन्छ। अब यहाँनिर त्यही लेखेको छ, the function f of x is said to be increasing function on interval ab for all x1 x2 belongs to a comma b। That means यो इन्टरभलमा लाइज गर्नु पर्यो x1 x2 भनेको, र x1 is less than that of the x2 हुनु पर्यो अथवा x1 is less than that of the x2 हुनै पर्यो। यो कन्डिसन त जता पनि एउटै हुन्छ यतातिर, किनभने x को भ्यालु बढिरहेको हुन्छ जहिले पनि x2 is greater than that of x1 हुन्छ र त्यस्तो केसमा चाहिँ that implies f of x1 is greater than that of x2 आयो भने त्यस्तो फङ्सनलाई भन्छ डिक्रिजिङ फङ्सन, डिक्रिजिङ फङ्सन भन्छ, डिक्रिजिङ फङ्सन भन्छ। अब यसरी चाहिँ अब यो चाहिँ तपाईँको के थियो? थ्योरी थियो। कुनै पनि फङ्सनलाई चाहिँ ग्राफमा प्लट गरेर चाहिँ तपाईँले चाहिँ इन्क्रिजिङ डिक्रिजिङ फङ्सन कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा थियो। तर डेरिभेटिभको थ्रुबाट पनि तपाईँले चाहिँ कुनै पनि फङ्सन कुन इन्टरभलमा चाहिँ इन्क्रिजिङ भइरहेछ, कुन इन्टरभलमा चाहिँ डिक्रिजिङ भइरहेछ भन्ने कुरा चाहिँ you can easily determine with the help of derivative. अब हेर्नुहोस् डेरिभेटिभको थ्रुबाट कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि म सर्टमा प्रोसेस लेखिदिन्छु यहाँनिर, हेर्नुहोस् है। अब यहाँनिर मैले लेखिदिएको छु, हेर्नुहोस् त, using the derivative we can determine either the function is increasing or decreasing as following भन्ने खोजेको चाहिँ। अब चाहिँ यो कुन कुन प्रोसेसले चाहिँ अब तपाईँलाई कुनै फङ्सन दिन्छ y is equal to f of x भन्ने कुनै फङ्सन दिन्छ, तपाईँले चाहिँ त्यसको फर्स्ट डेरिभेटिभ निकालिहाल्नुहुन्छ, एफ अफ एक्स निकालिहाल्नुहुन्छ, एफ अफ एक्स निकाल्नुहुन्छ, समथिङ भ्यालु आउँछ हो, एफ अफ एक्स निकाल्नुहुन्छ र तपाईँले यहाँबाट चाहिँ के निकाल्नुहुन्छ? क्रिटिकल पोइन्ट निकाल्नुहुन्छ। क्रिटिकल पोइन्ट छ, क्रिटिकल पोइन्ट भनेको f dash of x is great equal to 0 हुने पोइन्ट निकाल्नुहुन्छ र यो क्रिटिकल पोइन्ट भनेको क्रिटिकल पोइन्ट लिएर चाहिँ तपाईँले चाहिँ फङ्सनमा लिएर यो फङ्सनमा यो एफ ड्यासमा लिएर राख्नुहुन्छ। यो f dash is greater than 0 आयो भने त्यस्तो फङ्सनलाई भन्छ increasing function, increasing function, increasing function. F dash of x is greater than 0 आयो भने त्यस्तो फङ्सनलाई भन्छ इन्क्रिजिङ फङ्सन। तर सेम म्यानरमा f dash of x is less than that of the 0 आयो भने त्यस्तो फङ्सनलाई भन्छ डिक्रिजिङ फङ्सन, डिक्रिजिङ फङ्सन है त। सो अब चाहिँ यसरी चाहिँ हामीले कुनै पनि फङ्सन चाहिँ डिक्रिजिङ भइरहेछ इन्क्रिजिङ भइरहेछ भनेर चाहिँ विथ the help of डेरिभेटिभको थ्रुबाट चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर इक्जाम्पल पनि लिन्छौँ हामीले, धेरै क्वेसन पनि सल्भ गर्छौँ है त। अब यहाँनिर हेर्नुहोस् त क्वेसन नम्बर 1 मा show that the function f of x is equal to x square plus 3x is increasing at x equal to 3 and decreasing at x equal to -4 भन्यो। यो फङ्सन दियो र यो फङ्सनलाई चाहिँ x इक्वल टु 3 मा इन्क्रिजिङ भइरहेछ र x equal to -4 मा चाहिँ डिक्रिजिङ भइरहेछ भनेर चाहिँ फाइन्ड आउट गर भन्यो अथवा सो गर अथवा प्रुफ गर भनेर दियो है त। ल अब यहाँनिर हेर्नुहोस् सोलुसन हामीलाई के दिएछ, function f of x is equal to x square plus 3x x दियो। अब तपाईँले चाहिँ यसको फर्स्ट डेरिभेटिभ निकालिहाल्नुहोस्, f dash of x equal to 2x plus 3 हुने भयो यसको डेरिभेटिभ है त। अब तपाईँले चाहिँ यहाँ क्रिटिकल पोइन्ट केही निकाल्नु परेन, यहाँ यसले दिइसक्यो, पोइन्ट दिइसक्यो, यो पोइन्टमा लिएर तपाईँले चेक मात्रै गर्नुहोस्। अब हेर्नुहोस् त, पुट x इक्वल टु 3 गर्नुहोस्। अब x इक्वल टु 3 गर्दा f dash of 3 कति हुन्छ? एफ ड्यास अफ 3 भनेको 2 इन्टु 3 प्लस 3 गर्दा कति हुने भयो? यो कति हुन्छ? 3 2 जा 6 भयो, 6 प्लस 3 गर्दा कति भयो? 9 हुने भयो। यो भनेको ग्रेटर देन 0 आयो। यो पोइन्टमा चाहिँ पक्कै पनि इन्क्रिज भइरहेको छ, माथि भनेकै छ है त। अब फेरि हेर्नुहोस् त, पुट x equal to -4 होइन। अब यहाँनिर एफ ड्यास अफ -4 कति हुने भयो? 2 इन्टु -4 प्लस 3 कति हुने भयो? 4 2 जा 8 -8 प्लस 3 कति हुने भयो? कति हुने भयो? अब यहाँनिर के आयो? -5 आयो। यो चाहिँ के भयो? लेस देन 0 आयो होइन, 0 भन्दा कम छ। सो यहाँनिर के लेख्नु पर्यो? So the given function, therefore the given function f of x is increasing at x equal to 3 and decreasing at x equal to -4 मा भनेर चाहिँ तपाईले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। यसरी चाहिँ कुनै पनि फंक्सन इन्क्रिजिङ भइरहेछ कि डिक्रिजिङ भइरहेछ भनेर चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब तर हामीले चाहिँ यो भन्दा तल चाहिँ के हेर्छौँ भने कुन इन्टरभलमा, जस्तो कुन इन्टरभलमा चाहिँ फंक्सन चाहिँ इन्क्रिजिङ डिक्रिजिङ भइरहेछ त्यो कुराको बारेमा जानकारी लिन्छु। अब यसलाई म बुझाउँछु पहिला, हेर्नुहोस् है। अब पहिला बुझाउँछु, त्यसपछि तपाईँलाई चाहिँ सुरसुर हिसाब गराउँछु। ल हेर्नुहोस् है, एउटा मैले कर्भ ड्र गरेँ यहाँनिर है त, कुनै फंक्सनको कर्भ ड्र गरेँ है। यतातिर के छ, एक्स एक्सिस छ, माथितिर के छ, why axis छ। कुनै फंक्सनको चाहिँ कर्भ ड्र गरेँ, त्यतिखेर चाहिँ तपाईँले कुनै फंक्सनको कर्भ चाहिँ यसरी पाउनुभयो, लाइक this, like this. हेर्नुहोस् त। अब यहाँनिर हेर्नुहोस् त, यो इन्टरभलहरू हेर्नुहोस् है, यो एबी भन्ने इन्टरभलमा हेर्नुहोस् त, कर्भ चाहिँ कतातिर आइरहेछ, तलतिर आइरहेछ है त, तलतिर आइरहेछ। यो अब यहाँनिर हेर्नुहोस् त, यो बिसी भन्ने इन्टरभलमा हेर्नुहोस् त, यो चाहिँ कर्भ चाहिँ के भइरहेछ, माथितिर गइरहेछ। अब फेरि यहाँनिर हेर्नुहोस् त, एबिसिडीमा हेर्नुहोस्। अब फेरि यहाँनिर के हेर्नुहोस्, ईमा हेर्नुहोस्। अब यहाँनिर हेर्नुहोस्, यो curve y is equal to f of x भन्ने कुनै फङ्सनको कर्भ ड्र गर्दाखेरि त्यो फङ्सन चाहिँ यसरी पाइयो भने अब यो एबी भन्ने फङ्सन, एबी भन्ने इन्टरभलमा चाहिँ के भइरहेछ, यो कर्भ चाहिँ के भइरहेछ, डिक्रिज भइरहेछ, तलतिर आइरहेछ नि। मैले बुझाइसकेको छु डिक्रिजिङ भनेको के हो, डिक्रिजिङ फङ्सन भनेको के हो, तलतिर आइरहेछ। अब यो कसरी हुन्छ माथि कन्डिसन पनि मैले भनिसकेको छु। यो यसमा चाहिँ के भइरहेछ, यो एबी भन्ने इन्टरभलमा चाहिँ यो के भइरहेछ, कर्भ चाहिँ डिक्रिज भइरहेछ। तर यही कुरामा हेर्ने हो भने चाहिँ यो बिसी भन्ने इन्टरभलमा हेर्नुहोस् त, यो बिसी भन्ने इन्टरभलमा चाहिँ के भइरहेछ, कर्भ चाहिँ माथितिर गइरहेछ। अब यहाँनिर मैले टेन्जेन्ट लाइन ड्र गरेँ भने पनि यो टेन्जेन्ट लाइन माथितिरै पर्छ क्या, यहाँनिर टेन्जेन्ट लाइन ड्र गरेँ भने तलतिरै पर्छ। यसरी पनि एउटा छुट्याउन सकिने आइडिया चाहिँ छ है त। अब हेर्नुहोस् त, यो बिसी भन्ने कर्भ चाहिँ, यो बिसी भन्ने इन्टरभलमा चाहिँ यो कर्भ चाहिँ के भइरहेछ, इन्क्रिजिङ भइरहेछ होइन। फेरि हेर्नुहोस् त, सिडी भन्ने इन्क्रिज, यो सिडीमा के भइरहेछ, सिडी भन्ने इन्टरभलमा चाहिँ के भइरहेछ, यो कर्भ चाहिँ डिक्रिज भइरहेछ। अब डी भन्ने इन्टरभलमा चाहिँ यो कर्भ के भइरहेछ, इन्क्रिजिङ भइरहेछ। सो अब तपाईँले चाहिँ यहाँ चाहिँ इन्टरभल फाइन्ड आउट गर्नुपर्ने छ, इन्टरभल फाइन्ड आउट गर्नु छ। अबका हिसाबहरूमा चाहिँ तपाईँले चाहिँ कुनै पनि फङ्सन चाहिँ कुन कुन इन्टरभलमा चाहिँ इन्क्रिजिङ भइरहेछ, कुन कुन इन्टरभलमा चाहिँ डिक्रिज भइरहेछ भनेर चाहिँ तपाईँले चाहिँ विथ the help अब डेरिभेटिभको थ्रुबाट चाहिँ इन्टरभल फाइन्ड आउट गर्ने के। अघि चाहिँ हामीले चेक गऱ्यौँ है त, अब चाहिँ तपाईँले चाहिँ इन्टरभल फाइन्ड आउट गर्नु छ है त। अब यसरी चाहिँ यहाँनिर मैले बुझाएको छु। अब हेर्नुहोस् त यहाँनिर find the interval at which the function f of x equal to x square minus 2x plus 1 is increasing or and decreasing. Interval चाहिँ फाइन्ड आउट गर्नुपर्छ। अब हामीलाई सुरसुर्ती हामीले हिसाब गरौँ। हेर्नुहोस् है, f of x equal to कति छ हाम्रो, x square minus 2x plus 1 छ हो। अब तपाईँले फर्स्ट डेरिभेटिभ निकालिहाल्नुहोस्, f dash of x equal to 2x minus 2 हुने भयो। अब तपाईँले क्रिटिकल पोइन्ट निकाल्नु, फर स्टेसनरी पोइन्ट अथवा critical point, stationary point or critical point. Critical point भनेको के हो थाहा छ, f dash of x equal to 0 हुने पोइन्ट, जहाँ चाहिँ फर्स्ट डेरिभेटिभ 0 हुन्छ त्यो पोइन्टलाई भन्छ क्रिटिकल पोइन्ट भन्छ, अथवा जहाँबाट चाहिँ कर्भ चाहिँ त्यसले चाहिँ सेप परिवर्तन गर्छ त्यो पोइन्टलाई भन्छ क्रिटिकल पोइन्ट भन्छ, अथवा त्यहाँ चाहिँ फर्स्ट डेरिभेटिभ चाहिँ 0 हुने, डेरिभेटिभ चाहिँ फर्स्ट डेरिभेटिभ 0 हुने ठाउँलाई भन्छ क्रिटिकल पोइन्ट। अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर राख्नुहोस् माथि फर्स्ट डेरिभेटिभ भ्यालु कति छ हाम्रो, 2x minus 2 छ इक्वल टु 0 भयो। अब यहाँबाट के भयो, 2लाई कमन तानिदियो, x minus 1 equal to 0 भयो। यो 2लाई तल तल अब 0 भइहाल्छ, अनि x minus 1 equal to 0 हुने भयो। अब हेर्नुहोस् x equal to के भयो, 1 भयो, x equal to sorry 1 भयो है त, x equal to 1 भयो। अब यो 1लाई चाहिँ मैले एउटा कुनै रियल लाइनमा चाहिँ ड्र गरेँ, हेर्नुहोस् त यहाँनिर के राखेँ, 1 राखेँ। अब यतातिर के होला, 1 2 3 4 5 6, यतातिर के होला, पोजिटिभतिर जाला, मतलब यतातिर के होला, पोजिटिभ इन्फिनिटी होला। यतातिर के हुन्छ, अब के हुन्छ, 0 होला, -1 होला, -2 होला, -3 होला, -4 होला हैन। सो अन यतातिर के होला चाहिँ नेगेटिभतिर होला। सो यहाँनिर चाहिँ के भयो, नेगेटिभ इन्फिनिटी भयो हो। यतातिर के होला, -0 होला, -1 -2 -3 हुँदै यता आउँछ र यतातिर 1 2 3 4 5 6 हुँदै यतातिर पोजिटिभ हुने भयो है त। अब यहाँनिर हेर्नुहोस् इन्टरभल कतिवटा भयो, यहाँ माइनस इन्फिनिटीदेखि 1सम्म एउटा इन्टरभल र 1देखि एउटा पोजिटिभ इन्फिनिटीसम्म चाहिँ के भयो, इन्टरभल भयो। अब इन्टरभलहरू के भयो, इन्टरभल यहाँनिर हेर्नुहोस्, इन्टरभलहरू के के भयो, माइनस इन्फिनिटीदेखि पोजिटिभ 1सम्म एउटा चाहिँ पोजिटिभ 1देखि पोजिटिभ इन्फिनिटीसम्म भयो। अब चेक गर्नुहोस् यहाँनिर, अब कसरी चेक गर्ने हेर्नुहोस् त। अब हेर्नुहोस्, अन इन्टरभल माइनस इन्फिनिटीदेखि वानको जुनसुकै भ्यालु लिएर माथि चाहिँ फर्स्ट डेरिभेटिभमा राख्दा हुन्छ क्या। अब माइनस वानदेखि माइनस इन्फिनिटीदेखि माइनस पोजिटिभ वानसम्म यहाँ कति पर्ला, यहाँनिर 0 पनि पर्ला, -1 पनि पर्ला, -2 पनि पर्ला। यो बिचका जुनसुकै भ्यालु लिएर पनि तपाईँले फर्स्ट डेरिभेटिभमा राख्न सक्नुहुन्छ। अब सपोज मैले चाहिँ यहाँनिर तपाईँको चाहिँ कुनै एउटा भ्यालु लिएर राखेँ, हेर्नुहोस् है, sorry sorry sorry, I am extremely so sorry. अब यहाँनिर हेर्नुहोस्, जुनसुकै भ्यालु लिएर राख्दा पनि भयो, माइनस इन्फिनिटीदेखि पोजिटिभ वानसम्मको वान बिचको जुनसुकै भ्यालु लिएर एउटा कुनै एक्सको डोमेन लिएर राख्दा पनि भयो। अब हेर्नुहोस् यहाँनिर, अब मैले चाहिँ suppose put x equal to 0 नै राखिदिएँ, ल 0 नै राखिदिएँ। यहाँनिर के छ, यसको बिचमा त 0 पनि पर्छ नि, यसको बिचमा त 0 पनि पर्छ, किनभने त वानभन्दा पछाडि त 0 पनि छ, अनि यसले त माइनस इन्फिनिटीसम्म छ। अब हेर्नुहोस्, put x equal to 0 राख्दा तपाईँले जुन पनि राख्दा हुन्छ, चेक गर्ने हो कुन इन्टरभलमा चाहिँ इन्क्रिजिङ भइरहेछ, कुन इन्टरभलमा चाहिँ डिक्रिज भइरहेछ भनेर फाइन्ड आउट मात्र गर्ने हो, चेक मात्र गर्ने हो। हेर्नुहोस् है यहाँनिर put x equal to 0, f dash of 0 equal to कति छ, 2 इन्टु 0 माइनस 2 गर्दा कति भयो, -2 आयो। यो चाहिँ के आयो, लेस देन 0 आयो। पक्कै पनि यो इन्टरभलमा के भइरहेछ, डिक्रिज भइरहेछ, मतलब चाहिँ f dash of x is less than 0 आयो, f dash of x is less than 0 आयो हैन। अब हेर्नुहोस्, अब फेरि अर्को इन्टरभलमा चेक गरौँ, अरू another interval, on interval 1 देखि पोजिटिभ इन्फिनिटीसम्म। अब हेर्नुहोस्, यसका बिचमा कति जुनसुकै भ्यालु राख्दा पनि भयो, यसको बिचमा माथि हेर्नुहोस् है यहाँनिर, यसको बिचका जुनसुकै भ्यालु राख्नुभयो। अब मैले यहाँनिर 2 राखेँ, put x equal to 2 राखेँ, यसको बिचमा त 2 पनि पर्छ है त। अब तपाईँले पुट गर्दाखेरि f dash of 2 put गर्नु पऱ्यो, फर्स्ट डेरिभेटिभमा लिएर चेक गर्नु पऱ्यो के, त्यसले चाहिँ पोजिटिभ आयो भने चाहिँ इन्क्रिजिङ छ, नेगेटिभ आयो भने डिक्रिजिङ छ, त्यो बुझिहाल्नुभयो। अब यहाँनिर कस्तो हुन्छ, 2 इन्टु 2 माइनस 2 गर्दा कति हुन्छ, फर्स्ट डेरिभेटिभको भ्यालु हामीसँग कति छ, 2x minus 2 छ, यो बुझिराख्नुहोस् है, यो चाहिँ हामीसँग यति छ। अब यहाँनिर हेर्नुहोस्, 2 2 छ 4, 4 माइनस 2 गर्दा कति भयो, पोजिटिभ 2 आयो, यसको मतलब चाहिँ ग्रेटर देन 0 आयो। अब यहाँनिर तपाईँले लेख्नुहोस् मजाले, सो the function is, अब यहाँनिर लेख्नुहोस्, so the function f of x is increasing on interval कतिमा, कुन इन्टरभलमा, 1 देखि इन्फिनिटीसम्म चाहिँ इन्क्रिजिङ भइरहेको छ and decreasing on interval कति, माइनस इन्फिनिटीदेखि 1सम्म चाहिँ के भइरहेछ, फङ्सन चाहिँ डिक्रिज भइरहेछ भनेर चाहिँ तपाईँले चाहिँ कुनै पनि इन्टरभल चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। अर्को इक्जाम्पल लिन्छौँ हामीले, हेर्नुहोस् है यहाँनिर। अब हेर्नुहोस् यहाँनिर, find the interval at which the function f of x equal to x cube minus 3x square minus 24x plus 8 is increasing and decreasing. Interval find out गर भन्यो। अब हामीलाई चाहिँ solution f of x equal to कति दियो, given function x cube minus 3x square minus 24x plus 8। अब हामीले फर्स्ट डेरिभेटिभ निकालिहालौँ, f dash of x equal to 3x square minus 3 2 6x minus 24 आयो हो। तपाईँले चाहिँ फेरि यसको चाहिँ तपाईँले फर क्रिटिकल पोइन्ट निकालिहाल्नुहोस्। For critical point f dash of x equal to के छ, 0 छ। अब तपाईँले यहाँनिर 3x square minus 6x minus 24 equal to 0 राख्नुहोस्। अब यहाँबाट के लिन मिल्छ तपाईँले चाहिँ 3 कमन लिन मिल्छ। यहाँ कति बाँच्यो, एक्स स्क्वायर माइनस कति भयो, 3 एक्स कति भयो, 3 लिँदाखेरि 2 बाँच्यो, भित्र चाहिँ 2 रह्यो, 2x minus अब यहाँनिर कति भएछ, 8 बाँच्यो, 8 इक्वल टु 0 भयो हुन्छ। अब यो 3 तल गएर डिभाइडमा जान्छ, 0 भइहाल्छ। यहाँनिर के हुन्छ, x square minus 2x minus 8 equal to के भयो, 0 भयो। अब तपाईँले फ्याक्टोराइजेसन जान्नु पऱ्यो। फ्याक्टोराइजेसन कसरी जान्नु पऱ्यो, घटाउँदाखेरि 8 आओस्, मल्टिप्लाई गर्दाखेरि सरी घटाउँदाखेरि चाहिँ 2x आओस्, मल्टिप्लाई गर्दाखेरि 8 आओस्, त्यस्तो नम्बर फाइन्ड आउट गर्नु पऱ्यो है त। अब त्यस्तो नम्बर त हामीलाई थाहा छ, जस्तो हामीलाई कस्तो हुन्छ एक्स स्क्वायर माइनस अब कति हुन्छ 4 2 4 माइनस 2 गर्दा 2 हुन्छ, 4 2 चाहिँ 8 हुन्छ होइन। अब यहाँनिर 4 माइनस एक्सलाई बाहिर तान्ने मैले 4 माइनस 2 is minus 8 equal to 0 हुनुभयो। अब यहाँनिर हेर्नुहोस् एक्स स्क्वायर माइनस यहाँनिर खोलिदिउँ भित्र 4x, यहाँनिर हेर्नुहोस् है 4x minus plus भित्र पोजिटिभ भयो 2x minus 8 equal to 0 भयो। यहाँबाट मैले कमन लिएँ, अब योबाट फेरि योबाट पनि कमन लिने मैले, यहाँबाट के कमन आउँछ एक्स कमन आयो, यहाँ के भयो एक्स माइनस 4 बाँच्यो हो, प्लस यहाँबाट चाहिँ मैले के कमन लिएँ 2 कमन लिएँ, यहाँ के भयो एक्स माइनस 4 भयो हो इक्वल टु 0 भयो। अब तपाईँले के के हुनुभयो एक्स प्लस 2 एउटा भयो होइन, एउटा चाहिँ के भयो एक्स माइनस 4 भयो। अब तपाईँले चाहिँ एक्सको दुईवटा भ्यालु आयो है त। अब एक्सको तपाईँको चाहिँ कतिवटा भ्यालु आयो, अब एक्स इक्वल टु 0 होला, x plus 2 equal to 0 भयो होइन। अब यो भनेको x equal to minus 2 भयो, अर्को चाहिँ के भयो x minus 4 equal to 0 होला, यो भनेको एक्स इक्वल टु 4 भयो, अथवा सिम्पली भन्दाखेरि x equal to 4 comma minus 2 चाहिँ एक्सको दुईवटा भ्यालु हो। अब तपाईँले यसलाई फेरि रियल लाइनमा ड्र गर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यहाँनिर 2, यहाँनिर के होला ल 4 होला, पोजिटिभ यतै होला, यहाँनिर के होला नेगेटिभ 2 होला। अब इन्टरभल कस्तो होला यसको बिचमा, अब यतातिर के होला -2 -3 -4 -6 हुँदै यतातिर आउला, सो यहाँनिर के होला माइनस इन्फिनिटी होला। अब यतातिर के होला 4 5 6 7 8 हुँदै यतातिर जाला, सो यहाँनिर के होला पोजिटिभ इन्फिनिटी होला। अब यहाँनिर इन्टरभल कतिवटा भयो माइनस इन्फिनिटीदेखि -1सम्म भयो, -2सम्म भयो, -2देखि -4सम्म भयो, 4देखि पोजिटिभ इन्फिनिटीसम्म भयो। अब इन्टरभल लेख्नुहोस् यहाँनिर, इन्टरभल कतिवटा भयो माइनस इन्फिनिटीदेखि -2सम्म, अर्को चाहिँ -2देखि 4सम्म, अर्को चाहिँ 4देखि पोजिटिभ इन्फिनिटीसम्म चाहिँ हाम्रो तिनवटा इन्टरभल भयो। अब चेक गर्नुहोस् फर्स्ट इन्टरभलमा, for first interval कुन इन्टरभल माइनस इन्फिनिटीदेखि -2मा 2सम्मको बिचमा। अब हेर्नुहोस् त पुट जुनसुकै भ्यालु लिएर राख्दै पनि भयो यसको बिचका। अब यहाँनिर कति राखौँ put x equal to -3 लिएर राखेँ मैले फर्स्ट डेरिभेटिभमा होइन, f dash of -3 equal to कति हुनुभयो 3 इन्टु 3को whole square minus 3 into -3 24। यो गर्दा कति हुने भयो 3को स्क्वायर कति भयो 9, माइनस 3को स्क्वायर 9 हुन्छ, 9 3 छ 27, 27 यो कति भयो प्लस भइहाल्यो 6 3 18 माइनस 24। क्यालकुलेटर गरिदिनुहोस् त कति आउँछ। सिम्पली चाहिँ तपाईँको यहाँनिर कति आयो 21 आयो है त। यो भनेको के हो ग्रेटर देन 0 आयो। पक्कै पनि यो इन्टरभलमा चाहिँ फङ्सन के भइरहेको रहेछ इन्क्रिजिङ भइरहेछ। अब फेरि अर्को इन्टरभलमा चेक गरौँ। अब सेकेन्ड इन्टरभलमा चेक गरौँ। यो second interval, for second interval भन्ने बित्तिकै हामी कति छ -2, -4। अब यहाँभित्रको जुन तपाईँले जुनसुकै भ्यालु लिएर राख्दा नि भयो, यहाँनिर हेर्नुहोस् त मैले बुझाइहालेँ फेरि। अब हेर्नुहोस् यो बिचको कति पनि जुनसुकै पनि लिँदा हुन्छ है। यो बिचको अब हेर्नुहोस् त यहाँनिर कति पर्ला, या त 3 पनि आउला, 2 पनि आउला, 1 पनि आउला, 0 पनि आउला, -1 आउला अनि -2 आउला, बल्ल -2 आउँछ। यसरी चाहिँ यो इन्टरभलमा पुग्छ होइन। अब मैले चाहिँ यहाँनिर 0 पुट गरेँ, फर इक्जाम्पल तपाईँले 0 पुट गरेँ, तपाईँले जुनसुकै पुट गर्दा पनि हुन्छ। Put x equal to 0 put गर्दा हामी कुनमा पुट गर्ने f dash of 0 equal to कति हुन्छ, हामीसँग कति छ भ्यालु, फङ्सनको भ्यालु कति छ हाम्रो चाहिँ कति छ माथि कति छ फर्स्ट डेरिभेटिभ कति छ 3 इन्टु 0को स्क्वायर माइनस तपाईँको 6 इन्टु 0 माइनस 24 छ है त। अब यसरी गर्दाखेरि यो 0 भइहाल्यो, माइनस 0 माइनस 24 भइहाल्यो, यो चाहिँ फाइनली के भयो -24 which is less than that of the 0। अब यो इन्टरभलमा चाहिँ के भइरहेछ फङ्सन चाहिँ डिक्रिज भइरहेको रहेछ। अब फेरि अर्को थर्ड इन्टरभलमा हामीले चेक गरिहालौँ। थर्ड इन्टरभलमा चेक गरौँ अनि त्यस पछाडि चाहिँ फाइनली चाहिँ हामीले रिजल्ट लेख्छौँ है त। अब हेर्नुहोस् है थर्ड इन्टरभल हामीसँग कति छ 4, 8, 4, 8। अब यो 4 यहाँ माथि फेरि बुझाइहालेँ, यो 4 र बिच 8को बिच, 4 र इन्फिनिटीको बिचमा जति पनि पर्छ, 5 लिएँ मैले सपोज है त, 5 लिएँ भने तपाईँको चाहिँ 5 लिएँ भने put x equal to 5 लिएँ भने फङ्सनमा लिएर राख्नुहोस्, अब फर्स्ट डेरिभेटिभमा लिएर राख्नुहोस्, f dash of 5 equal to कति हुन्छ, यहाँनिर कति छ हाम्रो फर्स्ट डेरिभेटिभको भ्यालु 3 इन्टु 5को स्क्वायर माइनस 6 इन्टु 5 माइनस 24 गर्दा कति हुन्छ, 5को स्क्वायर 25, 25, 25 इन्टु 3 गर्दा 75 माइनस 6 5 चाहिँ कति भयो, अब 6 5 चाहिँ 30 माइनस 24 गर्दा कति आउँछ, फाइनली क्यालकुलेसन गर्नुहोस् त कति आउँछ। यो पनि कति आयो, 21 आयो, which is positive. जति पनि आउन सक्छ है, मैले यो तपाईँले चाहिँ इन्टरभल पत्ता लगाउने हो, which is positive, that means यो इन्टरभलमा चाहिँ के भइरहेको रहेछ, यो इन्टरभलमा चाहिँ इन्क्रिज भइरहेको रहेछ, अनि यो इन्टरभलमा चाहिँ डिक्रिज भइरहेको रहेछ, माथिको इन्टरभलमा चाहिँ के भइरहेछ, इन्क्रिज भइरहेछ। अब यहाँनिर तपाईँले रिजल्ट लेख्नुहोस्, यहाँनिर रिजल्ट लेख्नुहोस् अब है त, अब रिजल्ट लेख्नुहोस् यहाँनिर। अब therefore the function f of x is increasing on interval कुन कुन इन्टरभलमा, माइनस इन्फिनिटीदेखि माइनस 2 को इन्टरभलमा, यो चाहिँ माथि छ यहाँनिर हेर्नुहोस्, यो भ्यालु 21 आएको छ यहाँनिर फर्स्ट इन्टरभलमा, यो इन्टरभलमा इन्क्रिज भइरहेको थियो, यहाँनिर हामीले चाहिँ भ्यालु पनि निकालेका छौँ, 21 आएको छ, यो इन्टरभलमा इन्क्रिज भइरहेको छ। सो हामीले चाहिँ एउटा यो इन्टरभल अनि अर्को इन्टरभल तलको 4, infinity, increasing on interval minus 2 होला, माइनस 2 है त, माइनस 2 हो है, माइनस 2 माइनस 2। अनि त्यसपछि युनियन कुन इन्टरभलमा अर्को तपाईँको चाहिँ माइनस के अरे 4, इन्फिनिटीमा के भइरहेछ, इन्क्रिज भइरहेछ, अनि similarly decreasing on interval कतिमा डिक्रिज चाहिँ यहाँ भइरहेछ, यो इन्टरभलमा यहाँनिर माइनस 2, 4 को इन्टरभलमा चाहिँ के भइरहेछ, फङ्सन चाहिँ डिक्रिज भइरहेछ भनेर चाहिँ तपाईँले चाहिँ कुन कुन इन्टरभलमा चाहिँ इन्क्रिजिङ भइरहेछ, कुन कुन इन्क्रिजिङ इन्टरभलमा चाहिँ डिक्रिज भइरहेछ भनेर चाहिँ कुनै पनि फङ्सनको चाहिँ डेरिभेटिभको थ्रुबाट यसरी चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त यहाँनिर थुप्रै मसँग क्वेसनहरू छन्। Find the interval in which the function f of x is increasing and decreasing. अब यहाँनिर ए बी सी डी ई यो मध्ये तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, कुनै अप्ठ्यारो लाग्यो भने तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ छोड्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ कुनै पनि फङ्सन चाहिँ इन्क्रिजिङ डिक्रिजिङ भइरहेछ भनेर चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ है त।